माधव कुमार नेपालको सन्दर्भमा यो प्रतिशोध मात्रै हो कि
माधव कुमारजीको बारेमा कसरी प्रतिशोध हुनसक्छ? उहाँ त अहिलेको जुन पतञ्जलीभन्दा पनि ललिता निवासमा बढी फस्नु भएको छ, डिपली फस्नु भएको छ उहाँ डेमोक्रेसीमा
उहाँको यात्रा जेल हो? म भनिदिन्छु सजिलो गरी।
हो।
माधव नेपाल जेल गए भने त्यसपछि उनकै तह तबकाका अरू नेतालाई पनि कानुनी कटघरामा ल्याएर भ्रष्टाचारको आरोपमा जेल सजाय पठाउन सजिलो हुन्थ्यो कि, जसले देश अलिकति बन्थ्यो कि, त्यो आशा गर्ने कि नगर्ने?
म आर्टिकल लेख्छु सम्माननीय प्रधानमन्त्रीज्यू, म कारवाही गर्छु भन्नु उहाँले, हजुरले कारवाही गरौँ, म आर्टिकल लेख्छु।
त्यस्ता विद्वान प्रधानमन्त्रीको नाम भन्न मिल्दैन।
अब अन्डरस्टुड बुझिसकिहाल्यो नि, अब यहाँभन्दा बढ्ता भन्नुपर्छ र यस्तो किसिमको घटना देशका प्रधानमन्त्रीहरूसँग भएको छ। अब मन्त्रीकै हिसाबमा कुरा गर्नु सोध्नुभयो तपाईँले,
नेताहरू किन यसरी भ्रष्टाचारमा मुछिँदा रहेछन्, मुछिएका छन्? यो चाहिँ के हो? 30-35 वर्षको दौरानमा उहाँहरूले भकारी भर्न अझै पनि भ्याउनु भएको छैन कि? दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि हामीले एकजना अर्को सत्पात्रको खोजी गरेका छौँ। हामीसँग आज हुनुहुन्छ पूर्व सचिव श्यामप्रसाद मैनाली। श्यामप्रसाद मैनाली आफ्नो जागिरे जीवनमा जति इमान्दार बन्नुभयो र देशका नाममा काम गर्नुभयो, त्यति उहाँको चर्चा परिचर्चा नेपाली समाजले गर्न सक्यो सकेन, यो त सम्भवतः श्यामप्रसाद मैनालीले नै अनुभव गर्नुभएको होला। फेरि पनि केही त्यस्ता पूर्व प्रशासकहरू हामीसँग हुनुहुन्छ जसको नाम हामीले गर्वका साथ लिनुपर्छ। त्यस्तै गर्वका साथ लिनुपर्ने एउटा नाम श्यामप्रसाद मैनाली, जो अवकाशपछि पनि मुलुकको समग्र राजनीति र प्रशासनका बारे चिन्तित देखिनुहुन्छ र सार्वजनिक रूपमा औँलो ठडाउँदै हुनुहुन्छ। हामी श्यामप्रसाद मैनालीसँग मुलुकको राजनीतिक र प्रशासनिक अवस्थाका बारे कुराकानी गर्छौँ। हामीसँगै हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव श्यामप्रसाद मैनाली। उहाँलाई स्वागत गरौँ। मैनालीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
ल धेरै धेरै धन्यवाद,
हजुर, यहाँलाई विशेष गरी सामाजिक सञ्जालहरूमा म हेरिराखेको हुन्छु, पढिराखेको हुन्छु, कतिपय सन्दर्भमा सुनिराखेको पनि हुन्छु। देशका प्रति बडो निडर भएर एउटा प्रशासकले यसरी खबरदारी गरेको म अरूलाई देख्दिनँ, पाउँदिनँ। भनेको सानातिना कुरामा पनि तपाईँले आफ्नो अनुभवसँगै बौद्धिकताको परख गरिकन आलोचना गर्नुहुन्छ। देश दुखेको कारणले यो अवकाशपछि पनि यो चिन्ता लिँदै हुनुहुन्छ कि समय कटाउने मेलो मात्रै होला?
धेरै धेरै धन्यवाद, बडो रमाइलो कुरा गर्नुभयो। म सरकारको जागिरी सचिव भएर बस्दाखेरि पनि देशका प्रधानमन्त्रीहरूसँग नीतिगत कुराहरूमा गलत निर्णयहरू हुन थालेको अवस्थामा उहाँहरूसँग म कन्फ्रन्टेसन गर्थेँ, उहाँहरूलाई कन्भिन्स गराउन कोसिस गर्थेँ। कतिपय हिसाबमा कन्भिन्स हुनुहुन्थ्यो, कतिपय हिसाबमा कन्भिन्स हुनुहुन्न थियो, तथापि म त्यो कार्यान्वयन गर्दैन थिएँ। म अप्ठ्यारो सचिवको रूपमा कहलिएको मान्छे हुँ। मलाई यसरी हेर्दा हुन्छ, यसरी हेर्दा यस्ता थुप्रै इन्स्टान्सेसहरू छ मसँग।
देशका पक्षमा उभिने सचिव मन्त्री प्रधानमन्त्रीका लागि अप्ठ्यारो बन्ने होला।
यथार्थ कुरो त्यही हो। अब मैले यो हिसाबले गर्दाखेरि मलाई एउटा आत्मसन्तुष्टि मिल्थ्यो। आत्मसन्तुष्टि फेरि म यति सजिलो सचिव पनि हुँ फेरि कि अन्डरस्ट्यान्डिङ क्लियर भइसकेपछि त्यो अन्डरस्ट्यान्डिङ क्लियर भएको ठाउँमा म जतिको फेरि क्लियर खटिएर चाहिँ कार्यान्वयनमा जाने, ओपनली कार्यान्वयनमा जाने मान्छेहरू चाहिँ मैले घमण्ड गरेको होइन।
त्यो अन्डरस्ट्यान्डिङ भनेको चाहिँ देशको हित र अहितको कुरा होला।
गुड, जति जुन डिसिजनले, जुन नीतिले जतिले यो राष्ट्रलाई फाइदा गर्छ, नेपाली जनतालाई फाइदा गर्छ, सरकारलाई फाइदा गर्छ, सबैलाई फाइदा हुन्छ, त्यो हिसाबका कुराहरू आयो भनेदेखि त्यसको पछि म जस्तो सहिलो कोही पनि भएन। नत्र भने साह्रै अप्ठ्यारो सेक्रेटरी म हुँ, त्यसो भए हुनाले मलाई मन्त्रीहरू तिनचोटि सोध्थे, मलाई चाहिँ सेक्रेटरीको रूपमा लिनु पऱ्यो भने मन्त्री, इन्डिभिजुअल मन्त्रीले मलाई सचिवको रूपमा कसैले पनि एक्सेप्टै गर्दैन थियो। देशको प्रधानमन्त्रीले ठिक छ भन्ने कुरा भइसकेपछि मात्रै मन्त्रीहरू बोल्न सक्दैन थिए। त्यो अवस्थाबाट चाहिँ जागिर खाएको मान्छे हुँ।
त्यो मन्त्रीहरूसँग अप्ठ्यारो परेको, अप्ठ्यारो बनेको त्यस्ता कुनै संस्मरणहरू छन् अहिले सम्झिनुहुन्छ?
मन्त्रीहरूसँग भन्दा पनि यो देशका प्रधानमन्त्रीहरूसँग परेको घटनाहरू छन् मसँग।
है।
एउटा घटना त म सधैँ सेक्रेटरी हुँदा पनि आर्टिकल लेखिरहन्थेँ, तपाईँहरूले पढ्नुहुन्थ्यो होला, आर्टिकल लेखिरहन्थेँ।
हो नै पक्कै।
मलाई लाग्छ तपाईँहरूको यो ब्रोड सिटहरू, जो क्यापिटल सिटी पनि निस्किने ब्रोड सिटहरू कुनैमा पनि मेरो आर्टिकल नछापिएको छैन, सबै मैले छापिसकेको छु। त्यो हिसाबले जाँदाखेरि चाहिँ मलाई दुईवटा प्रधानमन्त्रीहरूले विभिन्न कालखण्डमा डाकेर चाहिँ मलाई चाहिँ आर्टिकल नलेख्न दबाब दिनुभयो, आर्टिकल नलेख्न दबाब दिनुभयो। अनि एउटा प्रधानमन्त्रीलाई तपाईँ त विद्वान मान्छे, तपाईँबाट अरूभन्दा धेरै अपेक्षा गरेको मानिस, म आर्टिकल लेख्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, म कारवाही गर्छु भन्नु उहाँले, हजुरले कारवाही गरौँ, म आर्टिकल लेख्छु।
त्यस्ता विद्वान प्रधानमन्त्रीको नाम भन्न मिल्दैन।
अब अन्डरस्टुड बुझिसकिहाल्यो नि, अब यहाँभन्दा बढ्ता भन्नुपर्छ र सिद्धियो। अनि उहाँले चाहिँ अनि कारवाही गर्छु भन्नुभयो, कारवाही गर्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू, तर एउटा कुरा चाहिँ म हजुरसँग अपेक्षा गर्छु र अनुरोध पनि गर्छु। त्यो अनुरोध के हो भनेदेखि हजुरका सचिवहरू 50-60 जना सचिवहरू छौँ हामी नेपाल सरकारका, ती सचिवहरूलाई चाहिँ बेला बेलामा हाम्रो मिटिङ हुन्छ, सचिवहरूको मिटिङमा सम्माननीय प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ र एकचोटि निर्देशन गरिदिनुहोस् नेपालको पोलिसीको बारेमा, नेपालको चाहिँ मेजर डिसिजनको बारेमा, यी बारेहरूमा तपाईँहरूले चाहिँ सुशासनका बारेमा इत्यादि ती बारेमा तपाईँहरूको एउटा आर्टिकल एटलिस्ट महिनाको एउटा भए नि आओस्, रोड सिटहरूमा आओस्, त्यो कुराहरू चाहिँ भनिदिनुहोस्, म तपाईँहरूको मूल्याङ्कन यसबाट गर्छु भनेर भनिदिनुहोस् न एकचोटि।
र कतिजनाले लेख्न सक्छन्?
कतिजनाले लेख्दा रहेछन्, अनि त्यस्तै एउटा क्लियर आइडिया हुन्छ तपाईँ कस्ता सचिवसँग काम गरेर बस्नु भएको छ। मलाई त अब हजुरले नलेख भनिहाल्नुभयो, म त लेख्छु, तपाईँ हामी सबैले गरेको चाहिँ यत्रो कुर्बानी यो लेख्न पाइन्छ बोल्न पाइन्छ भनेर हो, मैले बुझे त्यति हो। त्यसकारण बोल्न पाइन्छ, लेख्न पाइन्छ र मैले लेखेको हिसाबमा म व्यक्तिगत हिसाबमा कसैलाई आक्षेप मैले गरेको छैन, तर नीतिगत हिसाबमा यदि क्लियरली विदाउट प्रिजुडाइस हेर्ने हो भने सम्माननीय प्रधानमन्त्रीलाई फाइदा हुन्छ, यो मेरो निर्णय हो भनेपछि त्यति भनिसकेपछि उहाँले मलाई बस पनि भन्नुभएको थिएन, बस भन्नु म बस्दिनँ भने, म आज सम्माननीय प्रधानमन्त्रीज्यूमा बस्दिनँ। किन बस्नुहुन्न उहाँले क्वेसन गर्नुभयो, मलाई बस्ने भए त पहिले बस भनिहाल्नुहुन्थ्यो नि। मसँग मेरा सरका मानिसहरू यहाँ हुनुहुन्छ, बसिरहनु भएको छ, उहाँहरूलाई राखेर सोफामा बसिरहनु भएको छ, मलाई उठी उठी चाहिँ कुरा गराउनु भयो तपाईँले, किनभने कारवाही गर्छुसम्म भनिसक्नुभयो।
कारवाही गर्छुसम्म भन्नुभयो।
त्यसो भए हुनाले आज चाहिँ म जान्छु, केही निर्देश भने पाऊँ, तर म लेख्छु, यही विषयमा अर्को आर्टिकल आउँछ, आज हजुरसँग जुन वार्ता भयो त्यो विषयमा अर्को आर्टिकल आउँछ भने मैले भने बस्नुहोस् यार भन्नुभयो, यारमा आउनु, म बस्दिनँ आज, म बिदा भएँ भने मैले त्यही विषयमा आर्टिकल लेखेँ, त्यही विषयमा आर्टिकल लेखेँ। फेरि यो एउटा एपिसोड। अर्को प्रधानमन्त्रीले फेरि डाक्नुभयो, उहाँले चाहिँ बडो शिष्ट मर्यादित हिसाबले भन्नुभयो, होइन तपाईँ अलिकति गभर्मेन्टको पोलिसीसँग कन्ट्राडिक्ट गर्ने गरेर लेख्नु हुँदो रहेछ, त्यसलाई अलिक माइल्ड बनाउनुहोस् न भने। यो फिचर्ड आर्टिकल हो जहाँ ओपिनियनले काम गर्छ। मैले जति पनि कुराहरू बुझेको छु, जानेको छु, ग्रहण गरेको छु, त्यो ग्रहण गरेर चाहिँ हार्टदेखि चाहिँ ठिक हो भन्ने कुरा लागेको कुराहरू मैले लेख्ने हो कि त मैले रोक्नुपर्छ जुन कुरा म गर्दिनँ, होइन भने यसमा चाहिँ के माइल्ड हुन्छ के नमाइल्ड, मैले कुन चाहिँ ठाउँमा चाहिँ क्राइम गर्ने चाहिँ आर्टिकल लेखेँ त्यो चाहिँ भनिदिनु पऱ्यो, प्रधानमन्त्रीले भनिदिनु पऱ्यो भने ठिक छ ठिक छ भने सिद्धियो। अब यस्तो किसिमको घटना देशका प्रधानमन्त्रीहरूसँग भएको छ। अब मन्त्रीकै हिसाबमा कुरा गर्नु सोध्नुभयो तपाईँले, मन्त्रीकै हिसाबले कुरा गर्नुहुन्छ भने कुनै एक जिल्लामा सिडिओ थिएँ, मलाई बहुत माया गर्ने मन्त्री हुनुहुन्थ्यो स्वर्गीय खुमबहादुर खड्का, बहुत राम्रो मन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ एक दिन मलाई फ्याट्ट टेलिफोन गर्नुभयो, घटना के हो भन्दाखेरि चाहिँ सुरुङ्गा भन्ने ठाउँ छ, झापाको सिडिओ थिएँ, सुरुङ्गा मैनालीहरू थिए, सिडिओले चाहिँ बिदा नपाउने दसैँमा, म त्यहाँका मैनालीहरूले सिडिओ साहब हामी कहाँ बसेर चाहिँ मैनालीहरू जम्मै जम्मा हौँ, जम्मा भएर चाहिँ दसैँ मानौँ, दसैँ मान्ने क्रममा जम्मा भएर त्यो आरके सिबीहरू जम्मै थिए। त्यो त्यहाँ बस्दैखेरिको हिसाबमा काङ्ग्रेस कार्यकर्ताहरूले चाहिँ सिडिओ त कम्युनिस्ट भएछ भन्ने कुरा पुर्याएछन् उहाँलाई मन्त्रीले, त्यो बेलाको सिटिङ कानुन मन्त्रीले, अब बुझ्नु झापाको बुझ्नुभयो होला अब नेमङजी। त्यसपछि अनि मैले भने, उहाँले मलाई टेलिफोन गर्नु, कहाँ हुनुहुन्छ, म सुरुङ्गामा छु भन्यो। अनि मन्त्रीज्यू बहुत हाँस्नुभयो, हो तपाईँ सुरुङ्गामा हुनुहुन्छ, तपाईँ कम्युनिस्ट बन्नुभयो नि? हो त नि मन्त्रीज्यू, भर्खर थाहा पाउनुभयो तपाईँले, म त जमानादेखि मन्त्री कम्युनिस्ट हो नि भनेर जोक गरेँ। फेरि हाँस्नुभयो, तपाईँलाई चाहिँ कम्युनिस्ट भयो भनेर यहाँ चाहिँ साथीभाइहरू आएर मलाई भनिरहेको छन्, यी छन् अहिलेसम्म, अब तपाईँलाई कम्युनिस्ट भन्छन्, अब मैले को मान्छे पठाउनु तिनीहरूलाई सिडियो भन्नुहोस् त भने, यो हजुरको कुरो हजुर, यो हजुरको कुरो भने सिद्धियो। सिद्धिसकेपछि पछिबाट चाहिँ उहाँले मलाई एउटा अलि अप्ठ्यारो निर्देशन दिनुभयो, त्यो निर्देशन मैले गर्नुहुन्न थियो, बदनाम हुन्थ्यो, बदनाम हुन्छ, मैले बदनाम हुन्छ भने यो हिसाबले बदनाम हुन्छ, म यो काम गर्दिनँ भनिसकेपछि अनि यो शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, यो शेरबहादुरजीले प्रधानमन्त्रीले पनि भन्नुभएको भनेर भने उहाँले भन्नुभयो भने म यो काम गर्न सक्दिनँ। मैले भने त्यसको 3 दिन पछाडि फेरि टेलिफोन गर्नुभयो। त्यसपछि अब तपाईँ त्यहाँ नबस्नु, तपाईँ कहाँ बस्नुहुन्छ भनेर उहाँले सोध्नुभयो। दुई ठाउँ भन्नुहोस्, दुई ठाउँ, एकै ठाउँ म सक्दिनँ, दुई ठाउँ भन्नुहोस्, त्यही ठाउँमा राखिदिन्छु तपाईँलाई, तपाईँलाई त्यहाँ झापामा भएन अब भनेर उहाँले भन्नुभयो। म अतिरिक्त समूह, मेरो लागि अतिरिक्त समूह भने म रिजर्भ पुलमा जान्छु, मलाई पनि प्राउड गर्न पाउनु पऱ्यो। खुमबहादुर खड्का मन्त्रीज्यूले मलाई चाहिँ उसमा रिजर्भ पुलमा पठाउनु भएको भन्दाखेरि चाहिँ म कति प्राउड फिल गर्नु लाग्थ्यो, म अतिरिक्त समूह जान्छु भनेको। फेरि हाँस्नुभयो, फेरि आइसकेपछि मलाई त्यहाँबाट चाहिँ उहाँले सार्नुभयो, अन्यत्र पठाउनु भयो। अन्यत्र पठाएपछि पछि फेरि मैले यसलाई अन्याय गरेँ रियलाइज गर्नुभयो, डाक्नुभयो। डाकेर फेरि उहाँले मलाई अत्यन्त राम्रो ठाउँमा लगेर पोस्टिङ गरेर फेरि अर्थ मन्त्रालयमा चाहिँ पुर्याउनु भयो। त्यो हिसाबको इतिहास छ। त्यसकारण मन्त्रीहरूको कुराहरू गरेर जान्नुहुन्छ भने मन्त्रीहरूको हिसाबमा नेपालमा कस्तो भनेदेखि अत्यन्त राम्रो डेडिकेसन, त्याग तपस्या र कुर्बानी गरेर आएका मिनिस्टरहरू, प्रधानमन्त्रीहरू, उहाँहरूसँग चाहिँ शासकीय स्किल चाहिँ बहुत कम, बहुत कम देखिएको मेरो रियलाइजेसन हो। यो 46 साल पश्चात पनि, 63 साल पश्चात पनि, अहिले यत्तिखेर पनि
भनेको अझै पनि शासन प्रशासन सिकेका छैनन् हाम्रा नेताहरूले।
पटक्कै छैन। उहाँहरूसँग के कुरा छ भनेदेखि, सिम्पल के कुरा छ भनेदेखि चाहिँ हामी इलेक्टेड मान्छे, हामीले यत्रो चाहिँ बलिदान गरेर चाहिँ सङ्घर्ष गरेर ल्याएको मल्टिपार्टी सिस्टम डेमोक्रेसी हामीले ल्याएको, त्यसो भए हुनाले हामीलाई त कानुनभन्दा हामी माथि छौँ भन्ने किसिमको एउटा त्यस्तो किसिमको चाहिँ साइकोलोजी, मनोविज्ञान पालेर चाहिँ हाम्रा टप लेभल पोलिटिसियनहरूमा त्यसले चाहिँ हाबी भएको छ उहाँहरूको दिमागमा। त्यो नै सबैभन्दा खराब चिज त्यही हो, सबैभन्दा खराब चिज। किनभने डेमोक्रेसी भने त रुल अफ ल हो। रुल अफ लको हिसाबमा त्यो रुल अफ ल सबैले मान्नुपर्छ। तपाईँलाई एउटा इक्जाम्पल दिउँ, म जोइन्ट सेक्रेटरी थिएँ। यो एउटा सामान्य सामाजिक कार्यक्रम चाहिँ यो धरहरा मुनतिर भइरहेको थियो। सूर्यनाथजी हुनुहुन्थ्यो, अख्तियारको प्रमुख हुनुहुन्थ्यो। चिरञ्जीवीजी त्यहीँ बसिरहनु भएको थियो, चिरञ्जीवी हामी सबै बसिरहेको थियौँ। बसिसकेपछि त्यहाँ चिरञ्जीवी मन्त्रीसँग चाहिँ वाग्ले, चिरञ्जीवी वाग्ले मन्त्रीसँग सूर्यनाथ उपाध्यायले चाहिँ उहाँले ऐन माग्नु भएको थियो, अख्तियार ऐन दिएको थिएन।
वाग्ले
अख्तियार ऐन चाहिँ नदिएको कारणले म राजीनामा गर्छु भन्ने जस्तो किसिमको उहाँले कडा कुरा गर्नुभयो। कडा कुरा गरिसकेपछि चिरञ्जीवीजीले के जवाफ दिनुभयो भने तपाईँले 10-15 दिनभित्र चाहिँ ऐन पाउनुहुन्छ, हाम्रो छलफल भइसकेको छ भनेर उहाँले त्यसरी कुरा गर्नुभयो। कुरा गरेपछि सकियो। सकिएपछि बाटोमा फर्केर आइसकेपछि शम्भु खनाल भन्ने चाहिँ सचिव हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने यो चिरञ्जीवीले यसरी ऐन दिन्छु भन्नुभयो, सुनिहाल्नुभयो, यही चिरञ्जीवीलाई सूर्यनाथले थुन्छ उहाँले भन्नुभयो। मैले भने डेमोक्रेसीको ब्युटी भनेकै त्यही हो। डेमोक्रेसीको ब्युटी किन हो भनेदेखि चाहिँ कानुन त प्रधानमन्त्रीदेखि सबैलाई बराबर लाग्छ नि, बराबर लाग्छ। सूर्यनाथजीले अब चिरञ्जीवी उहाँले लगायतका चाहिँ नेपाली काङ्ग्रेसले दिएको चाहिँ ऐनबाट, कानुनबाट चिरञ्जीवीजी भोलि जेल जान्छ भनेदेखि उहाँले प्राउड गर्नुपर्छ। डेमोक्रेसी त त्यहाँनिर हो नि, सौन्दर्यता त्यो हो भनी यस्तै कुरो भयो। पछि जस्ताको तस्तो भयो चिरञ्जीवीजी बिचरा उहाँको गयो, सकियो है।
जेल जानुभयो।
त्यो अवस्था त्यहाँ भएको यस्ता यस्ता सिरियल घटनाहरू
यो हाम्रा नेताहरू अहिले पनि अब भट्टाबाट जेल जाँदैछन्। अहिले पछिल्लो समयमा माधव कुमार नेपालको निकै तातिएको विषय छ, अख्तियारले तानिराखेको छ।
जाँदैन।
यहाँले पनि त्यो विषयमा बेला बखतमा चर्चा परिचर्चा गरिरहनु भएको छ। नेताहरू किन यसरी भ्रष्टाचारमा मुछिँदा रहेछन्, मुछिएका छन्? यो चाहिँ के हो? 30-35 वर्षको दौरानमा उहाँहरूले भकारी भर्न अझै पनि भ्याउनु भएको छैन कि?
उहाँहरूको सिनियर लेभलमा पार्टिकुलर एबिसिडीको कुरा नगरौँ, जो वरिष्ठ नेताहरू छन्, शीर्षस्थ नेतृत्वमा रहेकाहरू हुनुहुन्छ, उहाँहरू वान टु एनदर डिफ्रेन्ट केसहरूमा यति नराम्रोसँग फसिसक्नुभयो कि उहाँहरूले अब यो देशमा भ्रष्टाचार नियन्त्रण गर्छु भन्न थाल्नुभयो भने पहिला आफै तयार हुनुपर्छ, जेल जानुको लागि आफै तयार हुनुपर्छ।
जेल जान। त्यो भनेको उच्च नेतृत्वमा बस्ने सबै दलका सबै नेताहरू।
सबै नेताहरू मैले देखेको कुरा त्यति हो। त्यो भएको कारणले अब उहाँहरूको हिसाबमा अर्को पक्ष के पनि देखियो भनेदेखि चाहिँ सबै उत्तरार्धमा पुगिसक्नु भएको छ, प्राय प्राय सिनाइल भइसक्नु भएको छ। संसार के हो त भन्दाखेरि उहाँहरूले देखेको संसार भनेको तपाईँलाई पनि थाहा छ, राष्ट्रिय पार्टीका सबै काउन्ट गरेर जाँदाखेरि झन्डै झन्डै 45-50 लाख चाहिँ 24 घन्टे कार्यकर्ताहरू छन्, सक्रिय कार्यकर्ताहरू छन् पार्टीहरूको, ठुलो स्ट्रेन्थ हो त्यो। त्यो स्ट्रेन्थ सबै प्राय सबै अपवादमा कोही होला फेरि तिनीहरूलाई मर्का पर्छ, सबै चाहिँ मजासँग सुविधा भोगिछन्, सुविधा भोगिछन्। जनता भनेकै त्यही नै हो हाम्रा नेताहरूको हिसाबमा। तिनीहरूले क्ल्यापिङ गर्छन्, तिनीहरूले प्रशंसा गर्छन्, अनि त्यसैमा यिनीहरू मुग्ध छन्।
मुग्ध छन् अनि उनीहरूले गरेको प्रशंसा र आत्मरतिमा बहुत रमाएका छन्। देश कहाँ पुगिसक्यो भन्ने कुराको क्लियर बताइदिने मान्छे पनि खाँचो छ। जो मान्छे जान्छ, जो मान्छे उहाँहरूसँग गएर कुरा गर्छ, कसैले पनि यो कुराहरू बताउँदैन, रियालिटी कुरै बताउँदैन। किनभने आफ्नो भेस्टेड इन्ट्रेस्ट लिएर केही स्वार्थ पूर्ति गर्न गएको छ। त्यो भन्ने बित्तिकै त प्रशंसा मनपर्छ सबैलाई, साइकोलोजी हो तपाईँको भगवान्लाई त मनपर्छ, नेताहरूलाई मन नपर्ने कुरो भएन, भन्न सक्दैनन्। उहाँहरूले गर्न के सक्नु पर्थ्यो भनेदेखि जो मान्छे स्वाभिमानी छ, जो मान्छे इन्टेलेक्चुअल छ, जो मान्छे राष्ट्रको बारेमा चिन्तन गर्छ, त्यस्ता मान्छेलाई खोज्न सक्नुपर्छ। प्रशासकहरू, यस्ता प्रशासकहरू, यस्ता एकाडेमिसियनहरू अरू राजनेताहरूले खोजेको वर्ल्डको इतिहासमा पाइन्छ। हामी कहाँ त्यो कुरा छैन, त्यो कुरो नभएको कारण। तर त्यो मान्छे जो छ, जो प्राउड छ नि, त्यो मानिस चाहिँ राष्ट्रको बारेमा मात्रै सोच्ने, चिन्तन गरेर बस्ने मान्छे पनि छन् हामी कहाँ। ती मानिसहरूलाई चाहिँ फेरि यिनीहरूले चाहिँ रिकग्निसन गरेनन्, यिनीहरूले डाकेनन् भन्ने कुरा चाहिँ उनीहरूलाई चासो चिन्ता के पनि छैन, उनीहरूलाई चिन्ता नेपाल देशको मात्रै छ।
चासो चिन्ता छैन।
त्यसो भए यो हो कुरो। यहाँनिर चाहिँ अर्को ल्याप्सेस हो।
यदि मुलुकमा साँच्चीकै कानुन बन्यो र यो मुलुकलाई भ्रष्टाचार रहित मुलुकका रूपमा हामी बनाउँछौँ भनेर कोही जन्मे भने अहिले देखिएका उच्चदेखि विभिन्न तहका नेताहरू सब जेल जाने स्थिति हो।
प्राय प्राय म त्यही देख्छु। तर अब यो अर्को अवस्था के पनि देखिराखेको छु मैले अहिलेको राजनीतिमा भने, जस्तो राजनीतिमा के हुँदो रहेछ, मैले बुझेको राजनीति, म राजनीतिज्ञ होइन, मैले जति पनि बुझेको छु, जति पनि स्टडी गरेको छु, जति लामो कन्ट्रिब्युसन पोलिटिक्समा गरेको छ, जो जति भिजेको छ, जो जति पोलिटिकली कल्चर्ड छ व्यक्ति पनि पार्टी पनि, त्यो पार्टीको लङ्गिटिभिटी हुँदो रहेछ, स्थायित्व हुँदो रहेछ। जो पार्टी बुलुक्क चाहिँ चाँडै आएको छ नि, चाँडै चट्ट हाइलाइटेड हुन्छ, त्यो चाँडै त्यही हिसाबले जाँदो रहेछ। That is a natural thing. यो सामान्य प्राकृतिक नियम जस्तो छ, सबैतिर सबै विधामा यो लागु हुन्छ, राजनीतिमा नि यो कुरा लागु हुन्छ। त्यही कुरा हामी कहाँ देखिएको छ। नम्बर 1 त्यो देखाएको छु मैले। नम्बर 2 के देखाएको छु भनेदेखि बिस्तारै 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 अब रिटालिएसन, बदलाको भावबाट मानिसहरूलाई कारवाही गर्ने प्रक्रिया सुरु भएको छ। तर प्रिजुडाइस मात्रै राखेर विदाउट फ्याक्ट चाहिँ हुँदैन, विदाउट फ्याक्ट चाहिँ भएको छ। अहिले कारवाहीमा परेका, जेल गएका र जेल जाने क्रममा रहेका नेताहरू जो मुद्दा पेस भएर गएका छन् नि, उहाँहरूको बारेमा कुराकानी गर्ने भने त काउन्टलेस ठाउँमा फस्नु भएको छ त। उहाँहरू फस्न को फसिया छैन भन्ने मात्रै क्वेसन हो, को फसिया छैन भन्ने चाहिँ क्वेसन हो।
अब यहाँलाई नाम भन्न अलि असजिलो होला, तर फेरि पनि यहाँ जस्तो मुखर व्यक्तिलाई असजिलो नहुन पनि सक्छ। माधव कुमार नेपालको सन्दर्भमा यो प्रतिशोध मात्रै हो कि?
माधव कुमारजीको बारेमा कसरी प्रतिशोध हुनसक्छ? नम्बर 1 सुन्नुहोस्, ललिता निवास प्रकरणमा विजय कसिदार भन्ने भूमि सुधार मन्त्री हुन् र यो काम त भूमि सुधार मन्त्रालयले गर्ने काम हो नि। जग्गा दिने, जग्गा दर्ता गर्ने, जग्गा चाहिँ बेच्ने, बिक्री वितरण गर्ने भन्ने कुराहरूको काम गर्ने, त्यसको कार्यविभाजन नियमावली दिएको त भूमि सुधार मन्त्रालयलाई हो नि त। उहाँ प्राइम मिनिस्टर हुँदाखेरि ठाडो लिखित आदेश कसलाई गर्नुभयो त? विजय कसिदारलाई गर्नुभयो नि उहाँले। विजय ती नै उहाँको कलुषित भावनाले काम भएको छ।
ललिता निवास सन्दर्भमा
ललिता निवासमा उहाँ त अहिलेको जुन पतञ्जलीभन्दा पनि ललिता निवासमा बढी फस्नु भएको छ, डिपली फस्नु भएको छ उहाँ। ताकि त्यस बखतमा पोलिटिकल वेभलेन्थ मिलेको थियो उहाँको, त्यो वेभलेन्थ मिल्या गुपचुप रहेर उहाँलाई साक्षीको रूपमा मात्रै राखिदिए, साक्षीको रूपमा मात्रै बाबुरामजीलाई र उहाँलाई साक्षीको रूपमा मात्रै राखिदिए।
गुपचुप रह्यो।
That is another part. म यसको धेरै मैले स्टडी गरेको छु, मैले दुई चारवटा आर्टिकल छापी पनि सकेँ ललिता निवासकै बारेमा, पतञ्जलीको बारेमा। तपाईँ अब मेरो पर्सि फ्राइडे पढ्नु होला, मेरो एउटा आर्टिकल आउँछ, कमिङ फ्राइडेमा आर्टिकल आउँछ। मैले माधवजीको इतिवृत्तान्त, माधवजीलाई प्रतिशोध साधेको हो कि होइन भन्ने विषयमा लेखेको छु र उहाँको राजनीतिक पटाक्षेप हो। अब मेरो शीर्षकै त्यही छ, अब पटाक्षेप उहाँको राजनीति भनेको छु मैले। ओके, अब रह्यो पतञ्जलि। पतञ्जलीको हिसाबमा उहाँले त वान आफ्टर the another यति नराम्रोसँग चाहिँ आदेश दिनुभएको छ, लिखित आदेश तपाईँहरूले मिडियामा देख्नुभयो होला, हस्तसहित आएको छ उहाँको, त्यो हिसाबको छ। त्यसपछि सचिवहरू त हामी पनि चिन्दछौँ, कर्मचारीहरू त हामी पनि चिन्दछौँ, ती कर्मचारीलाई गरेको प्रेसर गरेका कुराहरूदेखि लिएर जम्मै यो सबै भएन रे एक किसिमको लागि। तर त्यहाँ गएर चाहिँ कानुनले त सिधा भन्छ त, कानुनले के भन्छ भनेदेखि चाहिँ हदबन्दीभन्दा बढीको जग्गा जुन प्रयोजनको लागि छुट्याएको हो त्यो प्रयोजनभन्दा बाहेक अरू प्रयोजनमा कानुन त गर्न मिल्दैन। स्पष्ट त्यो if not but छैन, if not but छैन। तर उहाँहरूले त प्लटिङ गर्नलाई त स्वीकृति दिनुभयो त, माधवजीकै क्याबिनेटबाट स्वीकृति दिनुभयो त।
पतञ्जलीलाई दिने पनि उहाँले गर्नुभयो, पतञ्जलीलाई दिनलाई त एउटा इन्डस्ट्रीको लागि दिनु लागेको छ, त्यहाँसम्म टलरेबल मान्यौँ। त्यसभन्दा पछाडि त्यो जग्गा 800 रुपियाँ जग्गामा चाहिँ झन्डै झन्डै 40% जग्गा चाहिँ लगेर फेरि प्लटिङ गर्न दिने भनेको कुरा यो के हो त? यो त ट्रान्सप्यारेन्ट होइन। यस्ता कुराहरूमा पनि प्रतिशोध गर्यो भनेर हुन्छ र भने हुँदैन, या हुँदैन। त्यसो भए हुनाले माधवजी पर्सनली अब मसँग फेरि त्यति राम्रो सम्बन्ध नभएको प्राइम मिनिस्टर भएको हुनाले उहाँलाई फिल होला, बिचरा फिल होला, म मेरो व्यक्तिगत रूपमा उहाँसँग राम्रो छैन, तर मैले यो भन्दै गर्दाखेरि चाहिँ उहाँलाई पूर्वाग्रह राखेर भनेको नै होइन,
यहाँले आफै तथ्यका आधारमा भनिरहनु भएको छ।
तथ्यको आधारमा कुरा गरिराखेको छु। तथ्यको आधारमा कुरा गर्दाखेरि चाहिँ माधवजीलाई यदि फेयरली चाहिँ जस्टिस इन्जस्टिस कुराहरूमा सोच्ने हो भने कोर्टको उसमा रहेको कुराहरूमा अहिले यहाँभन्दा पर त कमेन्ट नगरौँ, डेमोक्रेसीमा
उहाँको यात्रा जेल हो, म भनिदिन्छु सजिलो गरी।
हो, मलाई त्यो लाग्छ। यदि फेयर जजमेन्ट आयो भने त्यसले धेरै ठुलो सुधार हुन्छ, धेरै ठुलो सुधार हुन्छ र उहाँ जस्ता मान्छेलाई जेल भर्नुपर्छ भन्ने मलाई लाग्छ।
यहीँनिर मैनाजी, जस्तो माधव नेपाल जेल गए भने त्यसपछि उनकै तह र तब्काका अरू नेतालाई पनि कानुनी कटघरामा ल्याएर भ्रष्टाचारको आरोपमा जेल सजाय पठाउन सजिलो हुन्थ्यो कि, जसले देश अलिकति बन्थ्यो कि, त्यो आशा गर्ने कि नगर्ने?
अहिलेको परिस्थितिमा अलिक पृथक हो दुईवटा कारणले। एउटा के कारणले भनेदेखि उहाँको समाजवादी पार्टी भनेर जुन खोल्नु भएको छ त्यो पार्टीका मानिसहरू उहाँ चाहिँ लाई यो मुद्दा नलाग्दाखेरिको अवस्थामा पनि खुट्टो उचालेर बसेका छन्, सम्मानित ठाउँ नपाएर मात्रै यिनीहरू नगएका हुन्। तपाईँ हामीले मिडियामा थाहा छ, स्वार्थ प्रेरित मान्छेहरूको झुन्ड छ त्यहाँ, भेरी फ्यु बाहेक उहाँका नातागोता छन् कोही, त्यस्ता भेरी फ्यु बाहेक अरू सबै त्यही क्याटेगोरीका मान्छे छन्। त्यस हिसाबले पनि उहाँको अवस्था पोलिटिकली दयनीय थियो पार्टीगत हिसाबमा। उहाँलाई गएर चाहिँ केपी ओलीको मातहतमा गएर चाहिँ झोला बोकेर, केपी ओलीको झोला बोकेर हिँड्न पनि उहाँ मान्नुहुन्न थियो। उहाँले सम्मानित ठाउँ पाउने अवस्था पनि थिएन। त्यो अवस्थामा हिजो हुनुहुन्थ्यो। अब आज त उहाँमाथि मुद्दा लागिसक्यो। सर्वसाधारण तपाईँ र म जस्तो मान्छे भएको भए अहिले जेल परिसक्थ्यौँ, हामी परिसक्थ्यौँ। माधवजी नै भएको कारणले त्यसमा पनि कुनै एउटा चाहिँ ठुलै पार्टीको एलायन्स त अहिले पनि छ उहाँको, त्यो एलायन्स भएको कारणले उहाँ अहिलेसम्म बाँचिराख्नु भएको हो। अब के हुन्छ त भोलिको दिनमा बाँच्ने सम्भावना हुन्छ कि हुँदैन, अथवा तपाईँको क्वेसनमा अब अरूलाई पनि माधवजीलाई गरियो, रविजीलाई गरियो, चौथो पार्टीको प्रेसिडेन्टलाई पनि गरियो, यो हुँदै गर्दाखेरि चाहिँ अब त्यहाँभन्दा माथिका ठुल्ठुला पार्टीकालाई पनि पर्छ कि त?
अथवा बाबुराम भट्टराईमाथि नै लागेको छ ललिता निवास, उहाँलाई हुन्छ कि हुँदैन?
छ त बाबुराम भट्टराईको हो, यी सबै कुराहरू छन् नि। यो यसमा कसरी हुन्छ भनेदेखि चाहिँ बाबुराम माथि अहिलेको हिसाबले दुईवटा कुराहरू हुन्छ। एउटा चाहिँ इन्टरनल पोलिटिक्सको कुरो हुन्छ, इन्टरनल डाइनामिजम हुन्छ नि पोलिटिक्सको, त्यसले यो कुराहरू डिसिजन गर्छ। अहिलेसम्मको हिसाबमा यो जम्मै कानुनी कुराहरू भन्ने कुराहरू चाहिँ कस्तो रहेछ भनेदेखि चाहिँ तपाईँ हामीले हेर्ने पढ्ने र सैद्धान्तिक कुरो जस्तो देखिन थालिसक्यो कि त्यस हिसाबले एउटा चाहिँ इन्टरनल डाइनामिजम हुन्छ पोलिटिक्सको, अर्को जियो पोलिटिक्स हुन्छ। जियो पोलिटिक्सले डेसिसिभ रोल लिन्छ। मलाई यति भनेपछि तपाईँलाई मैले बाबुराम बारेमा यहाँभन्दा बढ्ता भनिरहनु पर्दैन। जियो पोलिटिक्स पनि नेगेटिभ भएको दिन गएको दिन बाबुरामजी जेल पर्छन्, त्यो दिन बाबुरामजी जेल पर्छन्।
भनेको नेपालको कानुनका आफ्ना खुट्टा छैनन्, आफ्नो शक्ति छैन, आफ्नो अनुहार छैन।
प्राय जियो पोलिटिक्सले प्रभावित गर्ने भन्ने कुराहरू हामी जस्तो डेभलपिङ कन्ट्री, त्यसमा पनि हामी फेरि ल्यान्डलक छौँ, त्यस्तो कन्ट्रीहरूको हिसाबमा हाम्रो डिपेन्डेन्सी त
मैले बुझेको कुरा प्रष्ट भनिदिन्छु है त।
प्लिज
डाक्टर बाबुराम भट्टराईलाई भारतको छत्र छाया नहुँदाका दिन उनी सिधै जेल जान्छन्। उनको बसाइ, उनको निवास कुनै जेलमा हुन्छ।
त्यो कुरा सही हुनसक्छ। मैले त्यही कुराहरू चाहिँ स्टडी गर्दैछु, मेरो विश्लेषण त्यही टाइपले आइरहेको छ।
त्यो कुनै पूर्वाग्रहका कारण होइन, उनका कर्मका कारण।
कर्मका कारण हुन्। त्यसकारण चाहिँ भ्रष्टाचारको हिसाबमा चाहिँ त्यसलाई साह्रै हामी अछुतो छौँ भन्ने हिसाबकोले धेरैले घमण्ड नगर्दा हुन्छ।
हामीले बाबुराम र माधव नेपालको कुरा गरिरहँदा पुष्पकमल दाहाल चोखा छन् भन्न
मैले जनरल कुरा गरिदिइसकेँ तपाईँलाई। जनरल कुरा के गरिदिइसकेँ भने ठुला बिग पार्टीको हिसाबमा जाँदाखेरि अहिलेसम्म पनि के देखिएको छ भन्ने यिनीहरूको जुन एलायन्स छ नि, एलायन्सको हिसाबमा चाहिँ अघि तपाईँको जुन क्वेसन आइरहेको थियो, मिस्टर एलाई टच गर्ने बित्तिकै त जो मान्छेको पोटेन्सियालिटी भोलि गभर्मेन्ट लिड गर्ने अवस्थामा पुग्ने छ नि, तिनीहरूको बारेमा अहिले पनि अत्यन्त राम्रो समझदारी छ।
समझदारी छ, यो जोगाउने समझदारी छ।
एकले अर्कालाई जोगाउने
त्यो समझदारी किन छ भनेदेखि पालै पालो रुल गर्नु छ। पालै पालो रुल गर्नु भने जानेको भनेको गर्ने त्यही नै हो, बेठी कामै गरेर हिँड्ने हो। त्यो बेठी काम गरेर हिँड्दाखेरिको हिसाबमा पनि उहाँहरू त कस्तो भइसक्नुभयो भने धेरै ठाउँ फसिसक्नुभयो, मैले भनिसकेँ कि धेरै ठाउँ फसिसकेको कारणले त्यसबाट क्लियरेन्स निस्किने, त्यो दलदलबाट बाहिर निस्किन सक्ने उहाँहरूसँग उपाय नै केही छैन। को दिनमा जुन लेभलको प्युरिटी उहाँहरूमा थियो, जुन लेभलको कन्ट्रिब्युसन उहाँ थियो, जुन लेभलले हामी सबैले अन्तर आत्मादेखि सम्मान भावले चाहिँ उहाँहरूलाई हेर्थ्यौँ, पुजै गर्थ्यौँ, त्यस्तो किसिमको थियो नि।
पुजै गर्थ्यौँ नि।
हो, त्यो कुरालाई जब उहाँहरूले निरन्तरता दिन सक्नु भएन, नसकिसकेपछि त न जनताले त्यो लेभलमा हेर्छन्, भेरी फ्यु कार्यकर्ता बाहेक जनताले हेर्दैनन्, देखिरहनु भएको छ। नेपाली काङ्ग्रेसपछि अत्यन्त डेडिकेटेड मान्छे 84मा चाहिँ काङ्ग्रेस चाहिँ न्याय हुन्थ्यो भन्न थालिसके, एमालेका मान्छे त्यही भन्न थालिसके। ठाउँ ठाउँमा जाँदाखेरि चाहिँ अब प्रधानमन्त्रीको विरुद्ध भएको हुटिङका कुराहरू तपाईँ हेरिरहनु भएको छ। उसमा उहाँको मास मिटिङमा चाहिँ मान्छेहरू चाहिँ उहाँले भाषण गर्न थालिसकेपछि हिँडेको, त्यो त एकदम नेगेटिभ साइन हो नि, नेगेटिभ।
मैनालीजी, अब भनेको नेपालका कुनै पनि पूर्व प्रधानमन्त्रीहरू चोखा हुनुहुन्न। यदि मुलुकमा मिलीभगत नहुने हो र कानुनी राज हुने हो भने उहाँहरू सिधै जेल जानुहुन्छ, एउटा त्यो पक्ष भयो। र उच्च पदस्थ कर्मचारीहरू पनि चोखा छैनन्।
के चोखा हुन्थे? यसको दुईवटा कुरा छ। एउटा त के पनि चाहिँदैन, कसैको बारेमा जनरल कुरो तपाईँले गर्दै हुन्छ। त्यो कुरो के हो भनेदेखि चाहिँ कर्मचारीको हिसाबमा सेवा प्रवेश गर्नुभन्दा अगाडि उसको आर्थिक अवस्था हेर्दै पुग्यो, अहिले कस्तो अवस्थामा चाहिँ त्यति हेर्दै पुग्छ, के अरू के पनि हेर्नु पर्दैन। हेर्दै चाहिँ त्यो बिचको चाहिँ ग्याप हुन्छ नि, उहाँहरूले कति आर्जन गर्नुभयो, कुन ऐसाराममा बस्नु भएको छ, कति कुरो। उदाहरणको लागि म गाउँबाट आएको मान्छे मेरै कुरा गर्छु नि, मैले एउटा घर बनाएर बसेको छु नि त काठमाडौँमा, मेरै सोर्स हेर्दै भयो नि त, भोलि हेर्दै हुन्छ। त्यसो भए हुनाले चाहिँ एउटा त्यो ग्याप हेर्दै हुन्छ। अर्को चाहिँ फेरली गर्दाखेरिको हिसाबमा चाहिँ 46 साल पछाडिको कुरा मात्रै पञ्चायतको कुरा छोडिदिउँ हामी। अब 46 साल पछाडिको चाहिँ उच्च पदस्थ कर्मचारी र उच्च पदस्थ राजनीतिज्ञहरू सबैको चाहिँ कमिसन राखेर हेरिदिने हो भने मलाई त के लाग्छ भनेदेखि त्यो कमिसनमा पहिला मेरो चाहिँ ट्रायल गरेर मेरो बारेमा चाहिँ मलाई जेल हाल्ने भएदेखि पहिला मलाई नै हालौँ, त्यसपछि चाहिँ त्यसको लिड गर्ने चाहिँ मलाई दिए हुन्थ्यो जस्तो लाग्छ, मलाई दिए जस्तो लाग्थ्यो। म यो देशमा फलाना जस्तो रहेछ भन्ने कुरा गराएर म हेरिदिन्थेँ। त्यो हिसाबले म चाहिँ फेयर गरिदिन्थेँ। म तपाईँहरू जस्ता पत्रकार साथीहरू सबैलाई ट्रान्सप्यारेन्ट गराएर मिस्टर ए मिस्टर बी सबैको हिसाबमा त्यो हिसाबले अनुसन्धान यदि भित्र अन्तरात्मादेखि गर्नु र निर्भीक भएर गर्न सक्यो भने, जब स्वार्थ राख्छ मान्छेले, स्वार्थ राखेपछि त्यो मान्छेले गर्न सक्दैन, गर्नै सक्दैन। म त तपाईँलाई कति थाहा छ थाहा छैन, म त 200-250 पत्रकार राखेर सिटिङ सेक्रेटरी हुँदाखेरि चाहिँ सचिव पदबाट राजीनामा गरेर चाहिँ बाबुरामजीलाई राजीनामा फालिदिएर म अब राजनीतिज्ञका मलाई जिम्मेवारी, व्यक्तिगत जिम्मेवारी लियो भनेर मेरो व्यक्तिगत काम लिएर जान्न, यिनीहरूसँग जाँदै जान्न।
हो नि।
सार्वजनिक हिसाबको कुरोहरूमा त म बोल्छु, मैले त्यो भनेर हिँडेको मान्छे हुँ म। त्यस हिसाबले मलाई कुनै उ छैन, मलाई चाहिँ कुनै त्रास पनि छैन, कुनै आश पनि छैन। हो, जब मान्छेले आश र त्रासबाट मुक्त हुनसक्छ नि, मुक्त हुनसक्छ, त्यसले धेरै कुरा गर्छ। तपाईँ म मर्छु भन्ने कुरासँग डराउनु छोड्नु भने तपाईँले धेरै काम गर्न सक्नुहुन्छ, धेरै काम गर्न सक्नुहुन्छ। हामी त जब निडर हुन सक्दैनौँ नि, त्यसपछि हामीलाई धेरै कुराले छोप्छ। त्यो हो।
अब हामी कहाँ भ्रष्टाचारले अदालत नछोड्ने, प्रहरी नछोड्ने, नेपाली सेना नछोड्ने, शिक्षा नछोड्ने, राजनीति त भ्रष्टाचारको मूल जरो नै भयो, प्रशासन नछोड्ने, सिङ्गो देश भ्रष्टाचारको अखडा अथवा भ्रष्टाचारका लागि यो देश निर्माण गरिएको थियो जस्तो पो भयो त।
अमेरिकन प्रेसिडेन्ट ट्रम्पले दिएको चाहिँ इलेक्टेड हुने बित्तिकै दिएको चाहिँ स्टेटमेन्ट पढ्नुभयो होला है, देशलाई ग्रे लिस्टमा राखेको त चर्चाकै विषय छ, त्यो पढ्नुभयो होला। अनि त्यसपछि ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट त प्रति वर्ष हामी पढ्छौँ, हरेक वर्ष हामी पढ्छौँ।
हरेक वर्ष आउँछ।
यी सबैले हामी कहाँनिर छौँ त, कहाँनिर छौँ त? अत्यन्त लाज मर्दो श्रम लायक अवस्था छ कि, बहुत यति दर्दनाक अवस्था छ देशको, त्यो अवस्थाबाट हामी गुज्रेको छौँ। तर रमाइलो कुरो के लाग्छ मलाई भनेदेखि चाहिँ देश चाहिँ अझ बिग्रिन्छ, अझै बिग्रिन्छ, अझ बिग्रिनु पनि पर्छ। म त्यो भन्छु। किन बिग्रिनुपर्छ भनेदेखि चाहिँ तपाईँ मलाई इन्टरभ्यू लिनुहुन्छ, म तपाईँलाई इन्टरभ्यू दिइराखेको छु, तपाईँ र म आजैबाट डिटर्मिन गरेर चाहिँ सडकमा चाहिँ निस्किन हामी किन आँट गर्दैनौँ? देश यति बिग्रिसक्यो, यति सकिसक्यो, हामी सबै त इन्टेलेक्चुअल त भन्छौँ नि हामीलाई, कन्सियस मान्छे त भन्छौँ नि हामीले आफूलाई, अरूले पनि भन्लान् हामीलाई। हामी त्यो काम गर्न नसक्ने, सारा मानिसहरू चाहिँ बिचराहरू चाहिँ युवा जति लगाएर चाहिँ विदेश पठाइदिने, हेर्नुहोस् त, 50, 60, 70 लाख बाहिर छन्, 60-70 लाख यिनीहरूका कार्यकर्ता छन्, जम्मा 3 करोड पपुलेसन हो नि हाम्रो हो। अनि रहेको बुढाखाडा र बालबच्चाको हिसाब र बिलोदेखि पभर्टी लाइनको चाहिँ झन्डै झन्डै 18-20% को चाहिँ जुन पपुलेसन छ, जसलाई बिचरा ह्यान्ड टु माउथको देखि अरू प्रब्लमै के पनि दिमागमा चढ्दै चढ्दैन, त्यस्तो अवस्थामा जसरी रुल गरे पनि भयो, जसरी रुल गरे पनि भयो कि। त्यसकारण मैले यो फेरि गणेश मान्जीलाई चाहिँ सबै कुरा सुहाउने मैले भन्दाखेरि म कर्मचारीले भन्दा सुहाउँदैन, मैले नेपाली जनतालाई चाहिँ ब्रोइलर कुखुरा भन्न थालेको छु। ब्रोइलर कुखुरा हौँ हामी है। ब्रोइलर कुखुरालाई चाहिँ च्याप्प समाएर लानुहोस्, च्या पनि गर्दैन, निमुट्नुहोस् क्या पनि गर्दैन, रेट्नुहोस् मारिसक्नुभयो तपाईँले, बोल्दैन थियो, बोल्दैन थियो। हो, हामी त्यो लेभलका जनता हौँ, हामी त्यो लेभलका जनता हौँ। त्यो लेभलको जनता भएको कारणले यहाँ प्रेसर बिल्डअप मैले त के देखिराखेको छु भनेदेखि अहिले इजरायल र इरानको जुन किसिमको युद्ध चाहिँ चरम उसमा पुगिरहेको छ नि, यता अमेरिका इन्भल्भ भयो, उता रुस र चाहिँ चाइनाले चाहिँ आफ्नो स्ट्राटेजी डेभलप गरिरहेछन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ उनीहरूले गएर चाहिँ नर्थ कोरिया, रुस र चाहिँ चाइनाले गएर चाहिँ यदि इरानलाई लिफ्ट गर्दै भने, यो त आणविक हतियारको कुरो भए हुनाले बहुत गाह्रो छ उनीहरूलाई, यदि गर्दै भनेदेखि यहाँ थर्ड वर्ल्ड वारको सम्भावना छ, विश्वमा थर्ड ग्रेट वारको सम्भावना छ।
विश्वमा
त्यो अवस्थाले चरम नाग्दै गयो भने हाम्रा मानिसहरू सारा ती बिचराहरू चाहिँ गएका पर्छ, नो रेमिटान्स आउँछ, अनि ती मान्छे फर्केर नेपाल आउँछन्, काम पाउँदैनन् बिचराहरू, काम पाउँदैनन्।
त्यसको प्रभाव नेपाललाई कस्तो पर्छ?
अनि तिनीहरू काम त डिस्स्याटिस्फ्याक्सन बहुत छ है, सबैसँग डिस्स्याटिस्फ्याक्सन त्यो पालेर आएका छन्। ती मान्छेहरू यहाँ आएर डम्प भएर भोलि बसे भने एउटा लाइन लिन्छ मुलुकले, एउटा लाइन लिन्छ। मलाई कस्तो लाग्छ भनेदेखि चाहिँ विश्वमा यस्तो इतिहासमा पाइएको छ। पाइएको भने तपाईँ नेल्सन मण्डेलाकै कुरो गर्नुहोस् न, टु मच उसले व्हाइटहरूले 10% व्हाइटहरूले चाहिँ श्वेतहरूले 90% अश्वेतहरूलाई जुन हिसाबले चाहिँ अन्याय अत्याचार गरे नि, गर्दा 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 बिचरा एउटा पार्टबाट साउथ अफ्रिकाको एउटा पार्टबाट अर्को पार्टमा जान त्यहाँका ब्ल्याकहरूलाई व्हाइटहरूको चाहिँ भिसा लिनुपर्ने सिस्टम भयो। उसले बिचरा पासपोर्ट लगेर चाहिँ पेस गर्यो, मलाई चाहिँ फलानु ठाउँमा जाने भिसा दिए भन्दाखेरि उसलाई भिसा दिएन। नदिइसकेपछि ऊ भित्रदेखि उसको आगो निस्क्यो, आगो निस्केपछि पब्लिकली उसले त्यो आगो लगाइदियो, दिन्न भिसा दिन्न भनेको र पासपोर्ट आगो लाएर त्यहाँबाट उसले विद्रोह सुरु गर्यो। त्यो विद्रोह सुरु गरेको मान्छे नेपालमा त मैले त्यत्तिको नेता अहिलेसम्म देखेको छैन। हो, नेल्सन मण्डेलाको पथमा यहाँ नेल्सन मण्डेला निस्किन्छ, जुनसुकै देशमा निस्किन्छ नेल्सन मण्डेला, टु मच भयो।
तर अहिलेसम्म हामी कहाँ देखिएका नयाँ नेताहरू अथवा नयाँ पार्टीका प्रति त विश्वास गर्न सकिने स्थिति रहेन नि त। जस्तो पछिल्लो समयको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका नेता रवि लामिछाने भनेको हामी कहाँ अहिलेसम्म जे जति आश गरिन्छ कि अथवा गर्नुपर्छ कि जस्तो लाग्नेका प्रति फेरि पनि आश र भरोसा घर्कियो। त्यस्तो व्यक्ति कहीँ न कतैबाट जन्मिन्छ भन्ने आश चाहिँ राखिराख्नु पर्यो।
अब कस्तो समस्या या भनेदेखि मल्टिपार्टी सिस्टममा कहिल्यै पनि स्वतन्त्र उम्मेदवारले खासै काम गर्न सक्दैन। उदाहरणको लागि बालेन चौतर्फी घेराबन्दी भइसक्यो। त्यसो कारणले उहाँको राजनीति चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ कि त उहाँका भोटरहरू स्ट्रिटमा आएर चाहिँ दबाब दिन सक्नु पर्यो। त्यो अवस्था पनि मैले बोइलर बनिसकेँ, त्यो बोइलरबाट त्यो कुराहरू अपेक्षा कम गर्दा हुन्छ। अब स्ट्याटसले गर्दा त हुन्न नि,
कि त बालेनको राजनीति सिद्धियो, बालेनले गर्दै गरेको काम चाहिँ सही छ, ठिकै छ,
कि त बालेन। बालेनजीको अरू सबै कुरा एउटै पक्ष मलाई अहिलेसम्म के लाग्छ भनेदेखि चाहिँ बालेनजी करप्सनमै पति गनाएको मलाई थाहा छैन, ताकि उहाँलाई चाहिँ उजुरी परेको छ र उहाँ चाहिँ उहाँका शेषान्तरहरू सबै वरिपरिका मान्छेहरू सबै चाहिँ उसमा अख्तियारमा धाइराखेको भन्ने न्युज आइराखेको छ। उहाँलाई पनि डाक्ला भोलि गर्ला के गर्ला, राज्य लाग्यो, एउटा व्यक्तिको विरुद्ध राज्य लाग्यो भने जस्तोसुकै स्वच्छ मान्छे पनि भ्रष्ट हुन्छ, भ्रष्ट बनाइन्छ, हुनसक्छ।
हुनसक्छ, बनाइन्छ।
त्यो गर्नु भने त्यो अपराध हो, त्यो आफ्नो ठाउँमा छ, त्यो अर्को पक्ष हो। त्यसकारण बालेनजीको एउटा राम्रो नराम्रो पक्ष मैले के देखिराखेको छु भनेदेखि चाहिँ मलाई त्यत्तिको मानिस, त्यत्तिको यङ, त्यो स्पिड भएको मान्छेले राम्रो गर्दै हुन्थ्यो भन्ने मलाई भित्रदेखि छ। तर उहाँको बारेमा के सुन्दैछु म भनेदेखि चाहिँ तपाईँहरू सबैले सुन्नुभएको छ, पब्लिक कन्ट्याक्टमै आउनुहुन्न उहाँ, कसैलाई भेटैदिनुहुन्न उहाँ, कसैले मलाई त उहाँलाई गएर भेटेर चाहिँ सजेसन गर्ने इच्छा छ, तपाईँ यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस् भनेर। हगि विश्वको इतिहास हेर्दा मैले आर्टिकल लेखेको छु यसबारेमा, विश्वको इतिहास हेर्दाखेरि धेरै ठाउँहरूमा स्वतन्त्र उम्मेदवार जितेका छन्। कोही पनि स्वतन्त्र, इभन सिङ्गल स्वतन्त्र जितेको उम्मेदवार चाहिँ डेमोक्रेटिक कन्ट्रीमा चाहिँ इलेक्टेड भएर आएको उसले कसैले पनि सर्भाइभ गर्न सकेको छैन।
स्वतन्त्र हैसियत सर्भाइभ गर्न सकेको छैन, उसको लाइक माइन्डेड पार्टीमा गएर जोइन गरेको छ। जोइन गरेपछि विलय हुन्छ, ढिलो चाँडो विलय हुन्छ। विलय भएन भने आवाज निकाल्न सक्छ, उसले डिसिजनको हिसाबमा खासै ठुलो प्रभाव पार्न सक्दैन। बालेनजी लगायतका पोलिटिक्स एउटा त्यो हुँदो रहेछ। अर्को पोलिटिकल करियर एउटा यङ सेन्टिमेन्टमा उहाँहरू चाहिँ आउनुभयो, मध्ये साथीभाइहरूले जित्नुभयो। अब अर्को हेर्नुहोस् न, त्यही गोपी हमालजीको हेर्नुहोस् त, अलिकति पोलिटिकल कल्चर भएको मान्छे हो नि, उसलाई केही प्रब्लमै छैन, स्वतन्त्र हो त, स्वतन्त्र हो, पोलिटिकली मिलाएर लगेको छ, पोलिटिकल मिलाएर छ। सुन्दछु धनगढी निकै माथि पुर्याइसके अरे उनले, धेरै राम्रो गरिसके अरे, कन्ट्रोभर्सीमा पनि छैनन्। यो हिसाबको बारेमा गोपीजीबाट, म चिन्दिनँ गोपीजीलाई, बालेनजीहरूले हर्कहरूले सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
सिक्नु पर्यो।
त्यो चाहिँ पोलिटिकल कल्चरको कुरो है, धेरै धेरै ठुलो काउन्ट गर्छ, धेरै ठुलो काउन्ट गर्छ यसले। मलाई उहाँहरूको बारेमा त्यो लाग्छ। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा सोधिहाल्नुभयो, रविजी सामान्य हिसाबको मेरो सामान्य परिचित व्यक्ति हुन्, सामान्य परिचित व्यक्ति हुन्। त्यसपछि गएर चाहिँ त्यहाँ स्वर्णिम वालेदेखि लगायत अरू पनि मेरा चिना परिचयका चाहिँ अरू पनि छन्, साथीभाइहरू नभएको होइनन्। त्यसो भएले मलाई पार्टिकुलर फलाना ढिस्काउनुको बारेमा चाहिँ किन भनौँ, तर मलाई एउटै कुरो के लाग्छ भनेदेखि चाहिँ एउटा कुरा गर्न पाइँदैन। हेर्नुहोस्, तपाईँलाई भ्रष्टाचार लाग्यो, मलाई भ्रष्टाचार लाग्यो भने, अपराध सम्बन्धी आक्षेप लाग्यो भने त्यसबाट पहिला तपाईँले क्लियरेन्स लिन सक्नुपर्छ। मैले क्लियरेन्स लिनु होइन भनेर क्लिन चिट लिन सक्नुपर्छ भनेर पाइँदैन।
म भ्रष्टाचारी होइन भनेर दाबी गर्न पाइएन।
म भ्रष्टाचारी गरेर भनेर चाहिँ
कानुनले तँलाई भ्रष्टाचारी हो भन्दैछ अथवा भन्न खोज्दैछ, तँमाथि छानबिन गर्छौँ हामी भन्न खोज्यो भने ठिक छ, गर्नुहोस्,
एउटा त्यो पक्ष हो। फलानो भन्दा ढिस्काउनु चाहिँ धेरै ठुलो भ्रष्ट हो, त्यो ठुलो भ्रष्टाचारीलाई कारवाही नगरेर यो सानो भ्रष्टाचारलाई किन कारवाही गरे भन्न पाइँदैन, डेमोक्रेसीमा पाइँदैन। अधिकार सम्पन्न अथोरिटीले उसलाई कारवाही अघि बढायो, बढाइसकेपछि आफ्नो क्लियरेन्स लिनुपर्छ। यो कुरा चित्त बुझेको छैन मलाई, नम्बर वान। नम्बर टू कुरो अर्को के छ भनेदेखि म फाइल खोल्छु, वन्डरफुल, म फाइल खोल्छु होइन, सबैले गरेका छन्, फाइल खोल्छु।
थर्काउनुहुन्छ।
को हुन् मन्त्री फाइल खोल्ने? मन्त्रीले फाइल खोल्ने हो? ल भन्नुहोस् त, कानुन पल्टाउनु पऱ्यो नि त। मन्त्रीले भ्रष्टाचार फाइल खोलेर खोलिन्छ भने भ्रष्टाचारको फाइल अख्तियारले खोल्छ, भ्रष्टाचारको फाइल पुलिसले खोल्छ, भ्रष्टाचारको फाइल चाहिँ राजस्वको हिसाबले राजस्व अनुसन्धानले खोल्छ, सम्पत्ति अथाह कमायो भनेदेखि चाहिँ सम्पत्ति शुद्धिकरणले खोल्छ।
शुद्धिकरणले
कानुनले दिएको त यिनीहरू हुन्, अनि हो कि होइन भनेर चाहिँ डिसिजन फाइनल त अदालतले गर्छ, कम्पिटेन्ट कोर्टले गर्छ, कोर्टले गर्छ। यी त हुन् त डेमोक्रेसीमा चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनहरू हुन् यिनीहरू। डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई चाहिँ सबै कन्स्टिट्युसनले अधिकार दिएको छ। ल मन्त्रीले चाहिँ श्याम मैनालीले चाहिँ उँभो श्याम मैनालीको फाइल खोल्छु भनेर मन्त्रीले भन्ने हो, म चकित पर्छु कि उहाँहरूको कुरा सुन्दा, यो स्टन्टबाजी। अनि हामी के भन्छौँ भनेदेखि ओहो फलानाले त फाइल खोल्नै लागेको थियो, खोल्न लाग्ने बित्तिकै चाहिँ उसैले सिध्याइदिए, वन्डरफुल बोइलर, हामी बोइलर।
कस्तो राम्रो मन्त्री, हामी बोइलर
अब यो अवस्था छ। त्यसकारण चाहिँ हामी जतिको कन्सर्ट मान्छेहरू पनि फलानु मन्त्रीले फाइल खोल्न लाग्यो, फलानु मन्त्री यस्तो, ढिस्काउनु मन्त्री यस्तो, नारायण काजीले लिन्न भन्नु पनि उहाँले गृह मन्त्रालयले पाउने विदाउट भरपाई ल्याएर बेलुका ठ्याक्क ठ्याक्क ल्याएर चाहिँ दिने, जुन खामबन्दी आउँथ्यो बेलुका बेलुका त्यहाँको एकाउन्टेन्टले ल्याएर दिन्थ्यो, त्यो पैसा लिन्न भन्नुभयो नि, त्यो गर्न पाइन्छ। तर राष्ट्र सञ्चालन गर्ने भन्ने कुराहरू त त्यसको मिसयुज हुन्छ, त्यो त अर्को पाटो हो। मिसयुजलाई कन्ट्रोल गर्ने मेकानिजम बनाउनुपर्छ नारायण काजीले।
लिन्न भनेर जोग आफू मात्रै जोगिएर भएन।
त्यो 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 स्टन्टबाजी हो, त्यो प्रचारबाजी हो। म त यसरी हेर्छु, त्यो प्रचारबाजी हो ताकि अरूले आँट गर्न सकेका छैनन्। नारायण काजीजीले त्यो नलिदिएको कारणले अरू त्यसभन्दा पछाडि आउने गृहमन्त्रीले आँटै गर्न सकेनन्। पोजिटिभ पक्ष, नेगेटिभ पक्ष के हो भनेदेखि त्यो फन्ड क्रिएट गर्नु, त्यो फन्ड विनियोजन हुनु, त्यो फन्ड मन्त्रीलाई, सचिवलाई, सिडिओलाई दिनु, त्यसको पछाडिको पनि उद्देश्य छ। राष्ट्र सञ्चालन गर्ने विषय हो नि यो त, it's not a joke. हेर्नुहोस् कहाँ के परिचालन गर्नुपर्छ, कतिखेर कहाँ के परिचालन गर्नुपर्छ, मुलुक परिचालन गर्ने क्रममा कहाँ कसलाई चाहिँ युज गर्नुपर्ने हो, त्यो त गृह प्रशासनले थाहा पाउँछ नि ती कुराहरू, त्यो त हात बाँधियो नि त भोलि। एकातिर त्यस्तो रमाइलो कुरो छ। अर्को हो त्यो बरफबाग राष्ट्रिय अनुसन्धान विभागलाई लगेर प्रधानमन्त्रीले लगेर चाहिँ उसमा लगाएर राखिदिनु भएको छ प्रधानमन्त्रीको उसमा। अर्को रमाइलो, त्यो बादलजीले त्यो कुरा विरोध पनि गर्न सक्नु भएन खोइ। जब राष्ट्रिय अनुसन्धान विभागै गृहसँग छैन, गृहमन्त्रीले के काम गर्छ? एकछिन इमेजिन गर्नुहोस् त, के काम गर्छ गृहमन्त्रीले?
गृह मन्त्रालयको गिदी चाहिँ झिकेर प्रधानमन्त्रीले राखे जस्तो भयो।
त्यो स्थिति भयो।
सोच्ने क्षमता त हुँदैन।
त्यसकारण म त अब कहिलेकाहीँ यसो हेर्छु, म कर्मचारी हुँदा पनि मलाई त्यति चिन्ता लाग्दैन थियो। म त एउटा इस्युमा कुनै दिन भनौँला, गिरिजाबाबुलाई गएर राजीनामा दिए मान्छे हुँ म, सचिवबाट पद गिरिजाबाबुलाई राजीनामा दिए हो। राजीनामा दिइसकेपछि उहाँको एउटा कुरो थियो, एउटा कुनै इस्यु थियो, त्यो इस्यु मैले राजीनामा दिएँ। राजीनामा दिइसकेपछि उहाँलाई सबै कुराहरू चाहिँ मैले बजाइसकेपछि अनिखेरि यी राखेको त्यो राजीनामा, उहाँले त्यो राजीनामा चाहिँ फेरि मलाई मेरो कोटा खल्तीमा हाल्नुभयो। कोटा खल्तीमा फिर्ता गरेर पठाएको मानिस हुँ म। त्यस कारण चाहिँ मलाई कर्मचारी भएर जागिर खाँदाखेरि चाहिँ जुन दिन सचिव कन्फर्म भएँ, सचिव हुनेसम्म चाहिँ मलाई लोभ रह्यो, सचिव चाहिँ हुनुपर्छ जागिर खाएपछि भन्ने। सचिव भए भोलिपल्ट, सचिव कन्फर्म भए भोलिपल्ट चाहिँ म गएँ भने म पूर्व सचिव हुन्थेँ नि, यस्तै हुन्थेँ। र मैले 7 वर्ष सचिव खाएँ, पञ्चायती काल पछाडि सबभन्दा बढी सचिव खाने मान्छे म हो। त्यो 7 वर्ष खाँदा पनि म भएको त यही पूर्व सचिव छु नि त, अर्थ त केही होइन। त्यसकारण आत्मा बेच्नु हुँदैन, राष्ट्रलाई ठग्नु हुँदैन भन्ने धारणा राख्ने हिसाबमा गर्न थाल्यो भनेदेखि धेरै कुराहरू हुन्छ। एउटा यसरी सोध्नुपर्छ। अर्को ब्युरोक्रेसीको कुरा गरौँ एकछिन। सचिव भनेको सानो मान्छे होइन, सानो मान्छे होइन। तपाईँ सेक्रेटरीको बारेमा एकछिन चिन्तन गर्नुहोस्। संसारको कुन कुनामा पोलिटिसियनले चाहिँ चेकमा सही गर्छ मलाई बताइदिनुहोस् त। आर्थिक कारोबारको होल सोल रेस्पोन्सिबिलिटी भनेको कुरा चाहिँ लेखा उत्तरदायी अधिकृत को हुन्छ? That is the secretary, that is the secretary हो। प्रधानमन्त्री कार्यालयको सेक्रेटरीले प्रधानमन्त्रीज्यूले गरेको खर्च चाहिँ ज्यादै बढी हुन थाल्यो, मिसयुज हुन थाल्यो भन्ने उसलाई लाग्यो भने सम्मान्य प्रधानमन्त्रीज्यू भएन, म यस्तो बिल त म स्याङ्सन गर्न सक्दिनँ भनिदियोस् न प्रधानमन्त्री कार्यालयको सचिवले। प्रधानमन्त्रीको चिटचिट पसिना आउँछ भोलि। कुनै प्रस्ताव चाहिँ पेस गर्नु पर्यो, नचाहिँदो प्रस्ताव मन्त्रीले चाहिँ सदर गर्यो, सचिवले हुँदैन भन्यो, मन्त्रीले सदर गरिदियो। सदर गरिदिइसकेपछि प्रस्ताव त पेस गर्नु पर्यो नि। त्यो ठाउँमा एउटा कलम हुन्छ, सचिवको विशेषज्ञ राय भन्ने। विशेषज्ञ रायमा चाहिँ प्रस्ताव त पेस गर्नुपर्छ उसले, मन्त्रीले प्रस्ताव मन्त्रीसँग लाने भनिसकेपछि यो कारणले यो कुरा काम गर्नु हुँदैन है, क्याबिनेटले पास गर्नु हुँदैन भनेर लेख्ने हैसियत राख्नु न सचिवले, राखोस् न। लौ त अब कसरी गर्दो रहेछ गभर्मेन्टले, त्यही सचिवलाई डाक्नुपर्छ, लु भन्नुहोस् अब के गर्ने भनेर। हामी त्यो हैसियतै राख्दैनौँ। भएर आयो, मैले चाहिँ सचिव चलाएको तरिका त्यही हो, भएर आयो त्यति गर्दा नि पास भएर आयो, तर आएको छैन, आयो रे। आइसकेपछि यदि राष्ट्रपति समर्पित हो र सच्चा राष्ट्रसेवक हो भने त्यो फाइल लिएर गएर चाहिँ प्रधानमन्त्रीलाई भन्न सक्नुपर्छ, यो यसो हो है, गलत काम भइरहेको छ, यसो यसो हो भनेर भनिसकेपछि कुन चाहिँ प्रधानमन्त्रीले नाइ भन्छ ल हेरौँ त।
यो गलत काम भइरहेछ।
त्यही नाइ भनेको कारणले त माधवजीलाई मुद्दा लाग्यो नि, त्यही नाइ भनेको कारणले त बाबुरामजीलाई चाहिँ बयान गरायो नि, भोलि के हुने थाहा छैन। यो हैसियत चाहिँ कर्मचारीले राखिदियो भने धेरै चाहिँदैन। 10वटा चिफ सचिवहरूले मात्रै यो आँट गरिदिनु हो भने पोलिटिक्समा पोलिटिसियनमा करेक्सन हुन्छ, शुद्धिकरण आउँछ। हामी जति भन्छौँ नि यो एउटै कुरा हामीले के पूर्वाग्रह नराखौँ भनेदेखि चाहिँ राजनीतिज्ञ भनेका फटा हुन्, बदमास हुन्, भ्रष्ट हुन् भन्नु हुँदैन, कर्मचारी भनेका भ्रष्ट हुन् त्यो हुँदै होइन। हामी समाजमा हेरौँ, तपाईँले राजनीतिक कुराहरू चाहिँ अहिले पनि हामीले गफगाफ गऱ्यौँ नि, पोलिटिक्स गर्ने मान्छे तपाईँ हाम्रो साथीभाइ होइन, तपाईँ हाम्रो नातागोता होइन, दाजुभाइ होइन, व्यापार गर्ने त्यही होइन, कर्मचारी भन्ने त्यही होइन। अनि व्यापारीलाई गाली गरिरहेको छ, कर्मचारीलाई गाली गरिरहेको छ, राजनीतिज्ञलाई गाली गरिरहेको छ, उद्योगपतिलाई गाली गरिरहेको छ। अनि असल चाहिँ को त? यसो भनेको त समाजै खराब रहेछ नि त। तपाईँ हामी सबै खराब रहेछौँ नि, समाजको उपज नभएर जाने हो त्यो कुराहरू हो। यो हिसाबले यसरी सोच्नुपर्छ। त्यसकारण यो देशमा राजनीतिज्ञ मात्रै खराब होइन, कर्मचारी मात्रै खराब होइन, हामी सबै खराब छौँ।
हामी सबै यस कारणले पनि खराब छौँ। अघि यहाँले भन्नुभयो अगाडि टेबलमा पर्न साथ उहाँले जे गर्नुहुन्छ त्यो सबै राम्रो, अपराध पनि राम्रो, ताली बजाउने मन्त्र जस्तो सुनेर जब त्यो अपराधको साक्षी हुन पाइँदैन अथवा मिलीभगत गर्न पाइँदैन, सकिँदैन, पहुँच राखिँदैन, अनि मात्रै गाली गर्न थाल्छौँ हामी, विरोध गर्न थाल्छौँ, भ्रष्टाचारी भन्न थाल्छौँ।
राम्रो हो हो हो।
अझ कहिलेकाहीँ त कस्तो पनि लाग्छ भने मैले भ्रष्टाचार गर्ने ठाउँसम्म पुग्न पाएको छैन र मैले भ्रष्टाचारीको विरोध गरिरहेको छु, नेताहरूको विरोध गरिरहेको छु। त्यो एकदम कम मान्छेहरू होलान् जो श्यामप्रसाद मैनाली जस्ता, जसले ठाउँमा बसेर पनि भ्रष्टाचारको विरोधमा आर्टिकल लेखे। ती त कमै औँलामा गन्न पनि नै कि एउटै औँला जस्तो त हो, होइन भने जस्तो तपाईँको सन्दर्भमा यो तपाईँकै अगाडि यो किन पनि भन्नुपर्छ भने बहाल हुँदै तपाईँ नियमित दिनमा दुईटा तिनवटा आर्टिकल हामी पढ्थ्यौँ, सुशासनकै बारेमा पढ्थ्यौँ, भ्रष्टाचारकै विरुद्धमा पढ्थ्यौँ नि त।
म लेख्थेँ। भ्रष्टाचारको बारेमा मेरा लाग्छ मलाई 200+ आर्टिकल छापिएका छन् भ्रष्टाचारकै मात्रै केसमा।
यो मुलुकमा भ्रष्टाचार निवारणका लागि झन्डै 1.5 दर्जन सङ्घ संस्था रहेछन्, त्यो पनि राज्यतर्फका। तर यति हुँदाहुँदै पनि यही बिचमा मुलुक भ्रष्टाचारको दलदलमा छ, यो किन होला भने यो चाहिँ के हो?
दुईवटा तिनवटा काम गर्दै पुगिहाल्छ नि भ्रष्टाचार त, यहाँ नो टाइम भ्रष्टाचार सिद्धिन्छ। दुईवटा तिनवटा काम। एउटा काम के हो भनेदेखि चाहिँ भ्रष्टाचारमा घुस खाने मात्रै भ्रष्ट होइन, घुस दिने पनि भ्रष्ट हो, घुस दिने पनि भ्रष्ट हो।
ए
डेनमार्क पटक पटक चाहिँ लिस्ट करप्ट कन्ट्रीमा आउँछ नि, लिस्ट एक नम्बरमा आउँछ सबभन्दा शुद्ध भ्रष्टाचारको हिसाबले नहुने देशमा।
भ्रष्टाचार नहुने देशमा
त्यो हुँदा पनि त्यहाँ चाहिँ 100मा 92 नम्बर पाएको छ म्याक्सिमम् उसले।
8 त अलि माथि छ,
8 त करप्ट छ नि त, त्यो देश पनि करप्ट छ त अघि। त्यहाँ के गर्छ त्यसले भनेदेखि चाहिँ घुस खाने र घुस लिने दुवैलाई कारवाही गर्छ।
कारवाही गर्छ।
कति राम्रो छ, कति राम्रो। हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यही ऐन संशोधन गर्न पठायो, पार्लियामेन्टमा पठायो त उसले, पार्लियामेन्टले पासै गर्न सकेको छैन। किनकि त्यहाँ त उद्योगपति र व्यापारी घरघरानाले चाहिँ घेराबन्दीमा पर्छन्। घेराबन्दीमा परिसकेपछि अब तपाईँलाई मैले चाहिँ उद्योगी र व्यापारीहरूको कस्तो किसिमको नेक्सस हुन्छ सरकार बस्नेहरूसँग, त्यो त भनिरहनु पर्दैन होला, पर्दैन होला।
पक्कै।
त्यो हाम्रो अहिलेको रुलिङमा बस्ने मानिसहरूले पार्लियामेन्टमा रुलिङमा जो बस्छ पार्लियामेन्ट पास हुने त्यही नै हो। रुलिङमा बस्ने मान्छेले यो आँट गर्न सक्दैन। नम्बर 1, त्यसकारण भ्रष्ट नेपाल त्यो गर्नै पर्छ। दोस्रो प्रोग्रेसिभ पनिसमेन्ट हो है। प्रोग्रेसिभ पनिसमेन्ट भनेको प्रगतिशील कारवाहीलाई कस्तो कारवाही भनिन्छ भनेदेखि चाहिँ बिङ अ सेक्रेटरी, सेक्रेटरीले चाहिँ घुस खायो त 5 लाख घुस खाएछ आज, पिएनले 50,000 खाएछ, पिएनलाई एकचोटिलाई चाहिँ एक्सक्युज, सचिवलाई चाहिँ जेल, सचिवलाई जेल हाल्नुपर्छ, मन्त्रीलाई जेल हाल्नुपर्छ, प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ। हो, जति ठुलो पदले करप्सन गर्छ त्यति ठुलो कारवाही गर्दै जानुपर्छ। त्यही कुरो उसले एडप्ट गरेको छ, डेनमार्कले एडप्ट गरेको छ, त्यहाँका स्क्यान्डिनेभियन कन्ट्रीहरूले एडप्ट गरेको छ। त्यसै कारण उनीहरू चाहिँ करप्सनबाट बाहिर निस्कन सम्भव छ। तेस्रो हो फ्रिली नियन्त्रक निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग। देशमा तिनवटा संस्थालाई ख्याल गर्नुहोस्, एउटा निर्वाचन आयोग, एउटा न्यायपालिका, एउटा अख्तियार। यी तिनवटालाई फेरली अगाडि बढाउन तपाईँले सक्नुभयो भने देशमा सुशासन आउँछ, भोलिका दिनमा सुशासन आउँछ। गर्न सकिन्छ, त्यो गर्न सकिन्छ। फेरि कसरी गर्न सकिन्छ भन्नु होला फेरि अघि अहिलेको हिसाबमा सबैलाई यदि यो लेभलको कमिटमेन्ट छ भने त छैन हाम्रा नेतृत्वसँग, मलाई यो थाहा छ। वान सर्ट के गरिदिनुपर्छ भन्ने चाहिँ 2/3 चाहिँ गभर्मेन्ट छ नि, यत्रो ठुलो गभर्मेन्ट छ, संविधानै निलम्बन गर्दै हुन्छ, संविधान रिराइट गर्दै हुन्छ, न्यायपालिका सबै कोलाप्स गर्दै हुन्छ, यो सबै संविधान निकाय सिकाय सब सिद्धियो। अब रह्यो सिलेक्सनको प्रोसेस। फेरि मान्छे त हामी नै हौँ, समाज त यही नै हो, फेरि हो नि त। त्यसमा पनि न्युजिल्यान्डको मोडल हेर्नुहोस् न, तपाईँ ल चाहियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख चाहियो, चाहिसकेपछि विज्ञापन गरिदिन्छ उसले, ल आओ विथ प्रपोजल आओ, तिमीहरूको प्रपोजल आओ, ओपन मञ्चमा बस, तपाईँहरू जस्तो पत्रकार बस्नुहुन्छ त्यहाँ, ओके, नागरिक समाज बस्छ त्यहाँ, जनप्रतिनिधि पनि बस्छन् त्यहाँ, सबै बस्छन्। सबै बसी पब्लिकली फेस गर्नुहोस् न तपाईँ। पब्लिकली फेस गरेर चाहिँ ठाकुर बेलबासेजी म चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चिफ हुनको लागि चाहिँ म सबैभन्दा मस्ट एलिजिबल मान्छे हुँ है भनेर तपाईँले आफैले आफैलाई प्रुभ गर्नुहोस् न त्यहाँ पब्लिकको सामुन्ने। पब्लिकले भन्छ, ती भन्छ तपाईँ फलानु ठाउँमा यस्तो किसिमले यस नचाहिने काम गरेको हो कि होइन, पब्लिकलाई त थाहा छ। तपाईँ चप्पल पल्काएर हिजो आउनुभएको हो कि होइन काठमाडौँ, अहिले तपाईँ चाहिँ प्राडो चढेर हिँड्नुहुन्छ, पब्लिकले भन्छ। त्यो मान्छेले आँटै गर्न सक्दैन। पहिलो फर्स्ट स्क्रिनिङ गरिदिन्छ, जहाँ जहाँ किसिमको चाहिँ घटनाबाट चाहिँ डिस्प्युटमा आएको मान्छे चाहिँ हटाइदिन्छ, डिस्प्युट नआएको भेरी फ्यु मान्छेहरूलाई त्यो मास्क फेस गर्न लगाइदिन्छ। जो मान्छेको आत्मबल छैन, मोराल एकदम लो छ, त्यसले फेसै गर्न सक्दैन, फेसै गर्न सक्दैन।
त्यसै गर्दैन।
त्यसपछि सिलेक्सन भयो। सिलेक्सन भएर आएका त्यस्ता मान्छेलाई राखिदिनुहोस्, त्यस्ता मान्छेलाई राखिदिनुहोस् न, सकिगयो नि। उसले 10 दिन काम गर्छ, 1 वर्ष काम गर्छ, 7 महिना काम गर्छ, छोडिदिन्छ भोलि सकेन भने, गर्न सकेन, त्यस्तो किसिमको इन्भाइरोमेन्ट क्रिएट हुन थाल्यो भनेदेखि चाहिँ अथवा उसलाई इम्पिचमेन्ट लगाउलान्, के गर्लान्, कसो गर्लान्, तयार हुनुपर्छ त्यसको लागि। हो, राष्ट्र सेवक भने त्यो हो मैले बुझेको राष्ट्र सेवक। यो पनि यी 3-4वटा मोडेलहरू हुन्। यी 3-4वटा मोडेलमा जानको लागि त फेरि तपाईँ तयार भएर त भएन, म तयार भएर त भएन, तयार त घुमिफिरी फेरि ड्राइभरहरू नै हुनु पऱ्यो नि त। ड्राइभरहरू they are not prepared, तिनीहरू चाहिँ आफू प्रिपेयर्ड हुने सोचाइमा सम्म पनि छैनन्
अनि यो जुनीसम्म उनीहरू आफ्नो यो एक बारको जुनी यो छोड्नुहुन्न भन्ने मनस्थितिमा छन्।
छन्। जे चल्छ
र अर्को कुरा छोडियो भने आफै जेल यात्रा गर्ने हो भन्ने डर पनि छ नि त।
समस्याको भुमरीमा आफै परिन्छ, आफै परिन्छ। त्यसकारण अब 5-7 वर्ष 10 वर्ष बाँच्नु होला, त्यो बाँच्ने ठाउँमा यो नचाहिँदो चाहिँ
यो मृत्यु पर्यन्त भ्रष्टाचारको कारवाही हुन त हामी के छ, यो अपुग हो कि अझै हुनुपर्ने हो कि अथवा छैन कि व्यवहार त छैन कि के हो यो चाहिँ?
होइन। अकुत सम्पत्ति कमायो, क्रिमिनल अफेन्समा फोर फादरहरूले गरेको, फादरहरूले गरेको अपराधमा, बाउले बराजुहरूले गरेको अपराधमा छोरा नातिहरूलाई चाहिँ लगेर जेल हालेर कारवाही गर्नु त मिल्दैन। ठाकुरजी हेर्नुहोस्, डेमोक्रेसीले त्यो पनि भन्दैन, तर
मिल्दैन, भन्दैन। चियान उखलेर त्यो कङ्काल ल्याउनु पनि मिल्दैन।
मिल्दैन। तर बाउले, मेरो फादरले 1 अरब रुपियाँ चाहिँ जब छोडेर मलाई जानुभयो, उहाँको हैसियतै त्यो थिएन, पब्लिकलाई थाहा छ, सबै कुरा छ। तर मेरो फादर फोर फादरहरू चाहिँ त्यो लेभलको करप्ट हुनु, त्यो करप्टको सम्पत्ति त मैले इन्जोय गरेर बसेको छु नि त। हो, गभर्मेन्टले त्यो लिनु सक्छ, लिनुपर्छ, लिनुपर्छ। That is a punishment. त्यो चाहिँ पनिसमेन्ट हो है,
जस्तो पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा यति हुनुपर्थ्यो, यति हामी देखायौँ भनेर बडो हाँस्दै कार्यकर्तालाई कन्भिन्स गर्दै गरेको भिडियो सार्वजनिक भयो। केही समय भिडियो निकै तातियो पनि, फेरि सेलायो, भाइरल भयो।
भएको छ। भाइरलै भयो नि।
अघि यहाँले भने जस्तो मिलीभगतका लागि सबै कुरा चलिराखेको छ, पुष्पकमल दाहालजीको राजनीति अगाडि बढिराखेको छ। उहाँहरूका कार्यकर्तालाई यो असह्य हुनसक्छ, तर त्यो मैले यसो गरेँ भनेर दाबीका साथ भनेको अरबौँ रुपियाँको भ्रष्टाचार यो यत्तिकै उहाँको जुनीमा गुपचुप भएर जाला र यो देशले त्यो क्षति बेहोर्नु पर्ला कि?
होइन, मलाई यस्तो लाग्छ। तर मैले चाहिँ यसबारेमा के सोचेको छु भनेदेखि चाहिँ फेरि पनि पब्लिक नजाइक चाहिँ केही हुँदैन। तपाईँलाई एउटा उदाहरण दिन्छु। हङकङ 1960को दशकमा हङकङ जस्तो करप्ट लिजमा थियो, युकेको लिजमा थियो, त्यो जस्तो करप्ट कन्ट्री नै कुनै थिएन, कुनै नै थिएन, त्यति करप्ट। त्यसमा सबैभन्दा महाकरप्ट पुलिस। अहिले मैले ठ्याक्क त्यो बेलाको पुलिस चिफको नाउँ बिर्सेँ। This is a fact, this is a fact, म फ्याक्ट भन्दैछु। हो, त्यहाँ कस्तो थियो भनेदेखि तपाईँ बिजुलीको बिल तिर्न जानुभयो नि, you have to pay $500 Hong Kong dollar, you pay 1000, 1000 रुपियाँ, $1000 तिर्नुहोस् न तपाईँ, that is understood. 500 हो, 500 चाहिँ यहाँ कर्मचारीलाई दिनुपर्छ। यसमा कुनै किसिमको चित्त दुखाइ नै थिएन हङकङका जनताको। सबैले भनेपछि त्यो लेगल जस्तो भएको थियो, उसको भन्सारको दस्तुरी जस्तो, नेपालमा दस्तुरी भन्ने छ नि, भन्सारको दस्तुरी जस्तो, ओके, त्यो किसिमको भएको थियो। त्यो अभ्यस्त करप्सन त्यस्तो अभ्यस्त हङकङमा 1960मा। त्यसपछि त्यो पुलिसको चिफले चाहिँ यति ठुलो भ्रष्टाचार गरेछ, यति ठुलो भ्रष्टाचार गरेछ, भ्रष्टाचार गरेछ, अब यो देशमा बस्नु हुँदैन, अब म हङकङ बस्नु हुँदैन भनेछ। दुईवटा जेट चाहिँ रिजर्भ गरेछ, आफ्ना नातागोता सबै सुन चाँदी जोहारत क्यास के के थियो सबै हालेछ। दुईवटा प्लेन उड्दाखेरि त पुलिस चिफै भाग्यो, छैन त। नभइसकेपछि पब्लिकहरूको बिचमा अब यो ठुलो कुरो हो। स्वाट्टै के बुढा के बालक के युवा जम्मै सडकमा आएर गभर्नरलाई घेरेछन्। दुईवटा कुरा भनेछन्, एउटा नियन्त्रक निकाय गठन गरिहाल, करप्सन केस कन्ट्रोल गर्ने हाम्रो अहिलेसम्म छैन। दोस्रो काम त्योभन्दा पनि ठुलो काम के गर भनेदेखि चाहिँ युकेसँग चाहिँ डिप्लोमेटिक वार्ता गर, त्यो आइजीलाई फर्काएर पुलिस चिफलाई फर्काएर हतकडी लगाएर लिएर आइज त्यही तिनै जेटमा त्यो सम्पत्ति पनि सब फिर्ता गराएर लिएर आउने काम तेरो, त्यो गरिनस् भने हामी छोड्दैनौँ भनेर चाहिँ सारा हङकङ उल्ट्यो। समस्या भयो। समस्या भएपछि उसले एउटा देनाइन्देर नियन्त्रण निकाय गठन गरिदियो, उसँग चाहिँ युकेसँग वार्ता गर्यो, युकेले स्वीकार गरिदियो, स्वीकार गरिदियो, जेटबाट फर्काइदियो, सम्पत्ति सबै राष्ट्रियकरण भयो, त्यसलाई लगेर जेल हाल्यो, त्यो जेलैमा मऱ्यो, जेलैमा मऱ्यो। अहिले हङकङमा हङकङमा सबैभन्दा जनताको साथी, फ्रेन्डली, पिपुल फ्रेन्डली पुलिस खोज्नुहुन्छ भने त्यहाँको पुलिस विश्वमा सर्वोत्कृष्ट पुलिस, त्यति आदर्श पुलिस, त्यति स्वच्छ पुलिस हङकङमा, त्यस्तो करप्ट पुलिस त्यस्तो हुँदो रहेछ, नम्बर वान। त्यो केसबाट अहिले हङकङको तपाईँ इन्डेक्समा हेर्न थाल्नुभयो भने, करप्सन पर्सेप्सन इन्डेक्समा सिपिआईमा हेर्न थाल्नुभयो भनेदेखि चाहिँ निकै राम्रो सुदृढ उसमा आएको छ हङकङ। त्यो स्थिति छ। त्यहाँ पब्लिक उठ्यो नि त, पब्लिकले ठाउँमा ल्याइदियो। हो, मैले अघिदेखि भनेको कुराहरू यही हो। यो देशमा नेल्सन मण्डेला निस्किन्छ भोलि,
देश बढ्नु छ भने नागरिक उठ्नु पर्यो,
निस्किन्छ, खान नपाउनुपर्छ। तपाईँ हामी जतिको मान्छेले चाहिँ भात नखान नपाउने स्थिति आउनुपर्छ यो देशमा, अनि देश उद्धार त्यो आउँछ, त्यो आउँछ।
त्यो आउँछ, त्यो दिन आउँछ।
त्यो हाम्रो तपाईँको पालामा चाहिँ आउला, मेरो पालामा आउँछ आउँदैन I don't know हो कि, नेचुरल हिसाबले कुरा गरेको हो कि कसको के हो त ठेगान हुँदैन। तर अलिक लामो लङ रनमा त सक्दै सक्दैन जनताले, कसरी हुन्छ? जनता त कन्सियस भइसकेको छ त अब, त्यो कुरो। त्यसो भए हुनाले यो स्थिति यो देशमा आउँछ, त्यो हुनको लागि अहिलेको भन्दा बिग्रिनुपर्छ, बिग्रिँदैछ, बिग्रिनुपर्छ, बिग्रिँदैछ।
हजुर, श्यामप्रसाद मैनालीज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र देशमाथि भएका बेइमानीहरूका बारे बुझिने गरी बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
मलाई यस्ता कुराहरूले कहाँ कुन ठाउँमा कुन समस्यामा धकेल्छ मलाई थाहा छैन, तर मेरो उत्तरार्धमा मलाई जनतालाई ढाँटेर बोल्नु पनि छैन। तपाईँले चाहिँ आफ्नो सञ्चार माध्यम मार्फत चाहिँ मेरा यी कुराहरू चाहिँ सबैलाई म पुर्याइदिने जुन किसिमको प्रयास गरिदिनु भयो, त्यसको लागि तपाईँलाई र तपाईँको संस्थालाई मुरी मुरी धन्यवाद दिन्छु।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले नेपाल सरकारका एकजना पूर्व सचिव श्यामप्रसाद मैनालीसँग मुलुकमा व्याप्त भ्रष्टाचारका बारे कुराकानी गऱ्यौँ। श्यामप्रसाद मैनालीले लामो समयदेखि मुलुकको भ्रष्टाचारका विरुद्धमा आफूलाई खुलेर प्रस्तुत गराइराख्नु भएको छ। आज पनि उहाँले यो मुलुक किन यस्तो भयो, किन भ्रष्टाचारबाट देश आक्रान्त बनिराखेको छ, विशेष कुरा बताइदिनु भएको छ। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।